दर्शकको मायाले मेरो यात्रा निर्धारण गर्नेछ।
साथीहरू, यो हो तपाईहरुको favourite show The Voice of Nepal season 7 को एपिसोड 27 र 28 को सुपर हिट रिभ्यू। टप 3 बाट टप 2 सम्मको यात्रा, जस्तो कि एउटा थ्रिलर फिल्म जस्तो। कसले जित्यो दर्शकको दिल, कसले बाहिरिँदा स्टुडियो नै भावुक भयो, अनि टिम प्रमोद र टिम मेलिनाबाट कुन ट्यालेन्टहरू बाहिरिन सक्छ भनेर मेरो सुपर अनुमान पनि छ। के तपाईहरू तयार हुनुहुन्छ यो रोमाञ्चक रोलर कोस्टरमा? लाइक दबाउनुहोस्, सेयर गर्नुहोस् अनि कमेन्टमा लेख्नुहोस् मेरो फेभरेट ट्यालेन्ट यो हो भनेर। Let's go. यस एपिसोडमा टिम राजु र टिम खेमको भोटिङ राउन्ड बन्द भयो अनि टप 2 घोषणा भयो, जस्तो कि लटरी। तर टिम प्रमोद र टिम मेलिनाको भोटिङ अझै ओपन छ। आजसम्म के तपाईले भोट हाल्नुभयो? खल्तीबाट सक्नुहुन्छ भोट हाल्न, हाल्नुहोस्, किनकि यस सोमा माया नै पावर हो। अनि मेरो अनुमान टिम राजुबाट पहिले नै मनुमित लेप्चा बाहिरिए र टिम प्रमोदबाट वेट फर it.
कहिले लड्दै कहिले उड्दै यहाँसम्म आइपुगेकी छु। अब मलाई योभन्दा धेरै धेरै अगाडि पुर्याइदिनु हुन हजुरहरूकै हातमा छ।
टिम राजु र टिम खेमको फायर प्रस्तुति, स्टेज तताउने मोमेन्टहरू। मनुमित लेप्चाको नाकैमा फुली कानैमा ढुङ्ग्री, वाउ कस्तो स्वादिष्ट। कोचहरूले त प्राउड भन्दै थिए, तर अफसोस यो ट्यालेन्ट टप 2 मा पुग्न सकेन। अनुमान थियो कि मनुमितको अटायर पर्फर्मेन्सले धेरै भोट ल्याउँछ, तर सायद दर्शकले डिफ्रेन्ट खोजे। कारसाङ शेर्पाको ट्रिब्युट गीत प्रशान्त तामाङलाई भावुकता लेभल 1000%। कोचहरू आँसु झार्दै थिए र यो नै कारण होला कारसाङ टप 2 मा पुगे।
मेहनतले यहाँलाई अब तपाईँहरूको माया र विश्वासले अगाडि लैजान्छ।
नितुकुमारी थापा मगरको गहिरा काट्न थाली Vaseline performance of the day. स्टेजमा नाच्दै सबैले बबाल बनाइन्। निता टप 2 मा कस्तो कमब्याक विन, वाउ।
मेरो यात्रा रोकिने।
सागर संसार राई र बबिका पुन मगरको पर्फर्मेन्सले कर्णालीको चेली बबिकाले दिल जितिन्। सागर पनि टप 2 मा। यो जोडीले स्टेजमा आगो लगाए। यो प्रस्तुति हेर्दा लाग्छ यो सो होइन, यो एउटा इमोसनल रोलर कोस्टर, तर टप 2 का लागि भोट नै राजा हो।
कि त जित्छु कि त सिक्छु।
भावुक विदाई र टप 2 को बिग रिभिल, आँसु र खुसीको मिश्रण हेर्नुहोस्। छिरिङ डोल्मा शेर्पा मेरो मेहनत अनुसार फल नपाउँदा नराम्रो लाग्यो, तर पापा माथिबाट प्राउड हुनुहुन्छ। कस्तो हार्ट ब्रेकिङ। मेरो अनुमान थियो छिरिङको हिउँ जस्तो स्वरले टप 2 पक्का गर्थ्यो, तर सायद कम्पिटिसन टफ भयो। मनुमित लेप्चा फाइनलसम्म जान चाहेको थिएँ, तर thank you. Sikkim र दार्जिलिङका फ्यानहरू दुखी। मेरो अनुमान थियो टिम राजुबाट मनुमित नै बाहिरन सक्छन् भनेर, किनकि कारसाङ र निताको पर्फर्मेन्स डिफ्रेन्ट थियो र सही भयो।
Thank you so much everyone. अनि फेरि पनि भोइस अफ नेपालको बाहिर गएर पनि मेरो करियर स्टार्ट हुनेछ। हजुरहरूले धेरै नै सपोर्ट गर्नुपर्नेछ अझै पनि। Please keep supporting. Thank you so much.
Top 2 को घोषणाहरू यस्तो थियो। टिम राजुबाट कारसाङ र निता, टिम खेमबाट सागर र बबिका। कङ्ग्रेचुलेसन। यो मोमेन्टमा कोचहरूले भने लाइफ जित्नुहोस्, सो होइन, सुपर इन्सपायरिङ। दर्शकको भोटले यो ट्विस्ट, तर अफसोस यस्ता ट्यालेन्टहरू बाहिरिँदा लाग्छ सोले कति राम्रा स्वरहरू गुमाए। टिम प्रमोद र टिम मेलिनाको टिजर र मेरो सुपर अनुमान हेर्नुहोस्। टिम प्रमोदबाट युनिस लिम्बू, पुनम गुरुङ, रञ्जिता विश्वकर्मा स्टेजमा माया फैलाइन्। टिम मेलिनाबाट सञ्जिता दुरा, सियोन महर्जन, अञ्जना सरु मगर। कस्तो एनर्जी। आज टप 2 घोषणा हुँदैछ, सस्पेन्स हाई।
जित्नुभन्दा ठुलो कुरो कि।
हिम्मत नहार्नु।
मेरो अनुमानमा टिम प्रमोदबाट पुनम गुरुङ बाहिरिन सक्छिन्। किन? युनिस र सञ्जिताको प्रस्तुति बोल्ड थियो, पुनमको थोरै सेफ लाग्यो, तर भोटमा ट्विस्ट हुन सक्छ। दर्शकले डाइभर्सिटी खोज्छन्। अब टिम मेलिनाको पालोतिर जाउँ। मेरो अनुमानमा टिम मेलिनाबाट बाहिरिन सक्ने ट्यालेन्ट सञ्जिता दुरा। कारण हेर्नुहोस्, सञ्जिताको प्रस्तुति मिठो र इमोसनल हुन्छ र सियोन महर्जन र अञ्जना सारू मगरको मिक्स जेनर र बोल्ड स्टाइलले धेरै युवा ट्रेन्डी भोट तान्न सक्छन्। फ्यान कमेन्टहरूमा सियोन र अञ्जनाको नामको बाढी ओहिरो लागेको छ। सञ्जिता ट्रेडिसनल स्वाद थोरै सेफ लाग्न सक्छ। यदि दर्शकले डाइभर्सिटी खोजे भने सञ्जिता जोखिममा पर्छिन्, तर इमोसनले जित्यो भने उल्टो पनि हुन सक्छ।
यहाँसम्म आइपुग्नु मेरो सङ्घर्ष, यहाँभन्दा अगाडि बढ्नु।
टिम प्रमोदबाट पुनम गुरुङ बाहिरिन सक्छन् भनेर अझै मेरो अनुमान कायम छ, तर टिम मेलिनाको यो ट्विस्टले सो उल्टो पार्न सक्छ। के तपाईँलाई लाग्छ टप 2 को लागि अन्तिम अपिल प्लस टिजर? आज टिम प्रमोद र मेलिनाको टप 2 घोषणा हुँदैछ। सञ्जितालाई बचाउन चाहनुहुन्छ भने खल्तीबाट भोट हाल्नुहोस् र एक भोटले इतिहास बदलिन्छ। यी ट्यालेन्टहरू बाहिरिँदा दुःख लाग्छ, तर उनीहरूको यात्रा इन्सपाइरिङ छ।
म हृदयदेखि नै गाउनेछु, हजुरहरू हृदयबाटै।
यो थियो The Voice of Nepal season 7 episode 27 र 28 को फायर रिभ्यू, सस्पेन्स, इमोसन र अनुमानले भरिएको यात्रा। टप 3बाट टप 2 सम्मको रोचक, जस्तो कि एउटा ब्लकबस्टर फिल्म जस्तो। टिम प्रमोदबाट पुनम बाहिरिन सक्छिन् भनेर मेरो अनुमान र तपाईँको भोटले उल्टो पार्न सक्छ। कमेन्टमा लेख्नुहोस् तपाईँको अनुमान के छ अनि फेभरेट को हो। सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। See you soon.